नास्ता गरिदिनु होला।
आर्नेहरूको
ल पुलिस क्लब है, पुलिस क्लब।
उता जेरी पसल हामी देखिरहेका छौँ, जेरी पसलमा पनि गएर जेरी खाइदिनु होला। सबैलाई हामी सम्मान गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ।
सम्झिने मतलब ल है, पुलिस क्लब तातेको छ है, पुलिस क्लब
ल है तातेको छ।
तपाईँहरूलाई टेन्ट डिजेको आवश्यकता पर्छ भने विजयनगर 4मा रहेको बब्लु टेन्टलाई सम्पर्क गर्नुहोला।
तातेको छ है।
उहाँले अहिले हामीलाई डिजे र टेन्ट यहाँ उपलब्ध गराउनु भएको छ। एकदमै उत्कृष्ट डिजे छ, उत्कृष्ट टेन्ट छ। यदि तपाईँहरूलाई आवश्यक परेछ भने विजयनगर 4को बब्लु टेन्टलाई सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क गर्नुहोला। हामी उहाँको सम्पर्क नम्बर सम्पर्क गर्न चाहन्छौँ। तपाईँहरूको बिहा, भोज, भटेर जे हुन्छ त्यसमा तपाईँहरूले एकदमै सस्तो मूल्यमा उत्कृष्ट टेन्ट र डिजेहरू पाउनुहुनेछ।
नै
बब्लु टेन्ट हाउस, विजयनगर 4,
खेल्नु त सकिन्छ, अघि नैसम्म सिङ्गल खेलेको थियो, अहिले नै डबल खेल्न पनि सकेँ।
देउपुरा। तपाईँहरूलाई आवश्यक परेछ भने बब्लु टेन्ट हाउस देउपुरामा गएर सम्पर्क गर्नुहुनेछ। यो टेन्ट डिजेले हामीलाई गत वर्ष पनि उपलब्ध गराउनु भएको थियो, अहिले पनि उपलब्ध गराउनु भएको छ।
डबल नभए नि पोजिसन त हेर्न पर्यो।
उहाँको एकदम उत्कृष्ट टेन्ट छ, लाइट त्यस्तै छ, डिजे त्यस्तै छ, एकदमै राम्रो छ।
बन्द गरेँ म त, प्रत्यक्ष हेर्ने अब जानु बन्द गरेँ म त।
तपाईँलाई यदि बिहा, व्रतबन्ध, भोज, भटेरमा आवश्यक
लाइभ प्रसारणमा हामी
प्रत्यक्ष लाइभ प्रसारण गरेको अब भिडियो नि
परेछ भने सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क गरेर हामी उहाँको नम्बर उपलब्ध गराउन सक्छौँ।
अलि उता लैजा नि त, अलि उता बस सिधा।
पुरा भिडियो गर्ने
ल है, सुरु हुँदैछ है खेल सुरु हुँदैछ होइन। उहाँ पारी
उतातिर हाम्रो बाजा संयोजक खिमबहादुर समयलाई देखिरहेको छु, उहाँलाई पनि ससम्मान व्यक्त गर्न चाहन्छौँ। खिमबहादुर समयजीसँग पालपाली झ्याउरे, गुलमिली झ्याउरे गाउने कोही दिदीबहिनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। पालपाली झ्याउरे, गुलमिली झ्याउरे, सालेजो झ्याउरे उहाँ रेडी हुनुहुन्छ। यहाँ आएर कोही जोडी हुनुहुन्छ कि यसो माइकिङ गरिदिनु होला भन्नुभएको छ।
के हो के ल है, ल है, सो होइन, हामी चाहिँ आज चाहिँ यहाँ 2 नम्बर जर्सी।
खिमबहादुर समयजीसँग सम्पर्क गरिदिनु होला।
ल खेल सुरु भइसकेको छ।
पालपाली झ्याउरे, गुलमिली झ्याउरे,
2 नम्बर जर्सी। हजुर
मलाई लाग्छ पालपाली र गुलमिली बिचको संयुक्त झ्याउरे होला जस्तो छ अहिले।
ल सर्भिस आयो, सर्भिस सर्भिस आयो, सर्भिस। ल
भाले छोपाई, भैँटाफोर, सर्टफुट, अहिले एवाइसी बुद्धभूमि र जिल्ला प्रहरी कार्यालय कपिलवस्तु बीच भइरहेको छ।
रोक एकछिन। ल सर्भिस आयो है 2 नम्बर जर्सीको। बुढो भयो भन्ने चाहिँ सर्भिसमा छन् होइन।
म फुटबलको जानकारी ल्याउँछु र तपाईँहरूलाई फुटबलको खेलको बारेमा जानकारी गराउनेछु।
2 नम्बर जर्सी नम्बर 2
डबल खेल्यो नि त, हुन्छ रे, डबल खेल्यो नि त।
ए भागामा के लिब्रो बिना सबै एउटै जर्सीमा आइसक्यो।
लेप्चुमा बना
ल है, ल है, ल है, सर्भिस आइसकेको छ है। ओ
अब सुरु गर,
यसकोबाट सुरु भयो अब।
यारे भन्दा नै 3 नम्बरबाट
यसो वाला सुरु गरौँ है।
त्यही त के। ल है, 3 नम्बर जर्सी आउनुभएको छ होइन सर्भिसमा। के
राइट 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 फर्स्ट लाइनमै हो।
राइट छ के फाउल छैन
यता देखिन्न, यताको मात्रै यो भिडियो त
भुवन दाइले त,
म लक नलक काम
भुवन दाइले त अरू छुट्टै नै कलप छ होइन।
त्यही टार्गेट बनाउनु, तिनको पलक छोपेर अरूलाई ढुक्क हानिदिन्छ भने नि।
कसको बलक
टङ्केको पलक टङ्केलाई रोक्न सक्नुपर्छ, ज्ञान त ढुक्क खाइदियो।
भ्याइयो के, ऊ भ्याइयो खतम। टङ्केलाई के कम थाहा
ग्याङ गरी हटाउनु त
अत ग्याङ हटम आई।
यहाँबाट क्ल्याप हान्थ्यौँ।
ल 6 नम्बर जर्सी सर्भिसमा, जर्सी नम्बर 6
फेरि
हरि फाले।
भन्ने फेरि यार
कस्तो फाल्छ
ओके है फाल्ने रहेछ।
कस्तो फेरि देख्छ म ट्रेनिङमा पछि हो क्या तै पनि।
को हो?
ऊ त्यो लिफ्टर
किन कति खतरा खेलाउँछ त्यो, कति ठुलो गेममा फेरि यार।
फल भित्र गयो क्या उल्टा।
उताको फल भएको। ल सर्भिस पनि फेरि पुलिसको आउँदैछ होइन, टङ्क सरको हाम्रो
फोटो खेलाइदियो
बोला है। फेरि पुलिसको सर्भिस। ल भुवनदेखि सुरु भइसकेको छ होइन।
भुवनबाट
क्विक
यो त कति छिटो चेन्ज हुन्छ नै,
त्यतिखेर के
कति छिटो आइसक्यो हेर न त्यो उयो भर्खरै गरे बाहिर।
क्विकमा ए त गाह्रो
जोन किन आएको र त
अब त फुटबलमा आयोजक र आयोजकको बिच एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ फुटबलमा।
यस्तो नगर्ने अहिले फेरि तर खालास्ने अहिले फेरि
म भर्खरै हेरेर आएँ, एकदमै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
अहिले मोबाइल लिएर आएर देखिँदै त खेल्छ क्या यार।
त्यो त ललित
कुन ललित कुमार होइन।
खाना कसो गर्यो? बोलाउनु पायो खाने
पुलिसको सर्भिस
हामी हिजो पनि एउटा कार्यक्रम जोडेका थियौँ,
रोटेसन मिलाएन क्या। ल यहाँ रोटेसन नमिलेको सङ्ख्या।
र त्यो कार्यक्रम अलिकति बाँकी थियो।
स्कोर 6, पुलिस क्लब 6
हाम्रो
अनि विभागीय टिम 4 भएको छ।
रिसी आयो
क्लबका सक्रिय भाइ
कोरिसिया
त्यो बुढो भयो होला त, रिसी आयो।
अनिल सुनारज्यूले उहाँको छोराको
यत्र
फर्स्ट इयर भयो क्या।
जन्मदिनको उपलक्ष्यमा यो छैटौँ माघे मेला तथा खेलकुद कार्यक्रमलाई लक्षित गरी उहाँको छोराको
कोही कोहीले रेफ्रीबाट नि गल्ती हुन्छ क्या।
जन्मदिनलाई जन्मदिन पर्न भएको हुनाले उहाँले छुट्टै तरिकाले आफ्नो छोराको जन्मदिनलाई त्यहाँ यो कार्यक्रम मार्फत मनाइदिनु भएको छ। र मनाउने प्रक्रिया पनि एकदमै छुट्टै रहेको छ।
पुलिस क्लबको सर्भिस जर्सी नम्बर
उहाँले यसरी मनाइदिनु भएको छ आफ्नो छोराको जन्मदिनको उपलक्ष्यमा यहाँका एकदमै असहाय र वृद्ध बुवाहरूलाई यो चिसो मौसममा न्यानो कपडा वितरण गरेर उहाँले आफ्नो छोराको जन्मदिन मनाइदिनु भएको छ।
देखाउनु भएको छ होइन खेल।
यिनीहरू क्लियर खेल्छन् कि हेर्न,
हामी उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त
को
यिनीहरू क्लियर फेयर खेल्छन् कि अरू
गर्न चाहन्छौँ। हामी उहाँबाट
को न
जस्तो खेल्दिनन् के।
राम्रो
कताको
लेखेको चिज बुझिदिनु के,
एकदमै उत्कृष्ट र प्रगतिशील कुराहरू
उताको
लेखेको चिज रेफ्रीलाई भन्छन् के।
सिक्नुपर्छ भन्ने मलाई पनि महसुस भएको छ। किनकि जन्मदिन मनाएर पार्टी गरेर मासु र दारू खाएर मात्रै जन्मदिन हुँदैन। यसरी कसैलाई न्यानो कपडा दिएर कसैलाई सम्मान गरेर पनि मान्छेले आफ्नो जन्मदिन अर्थात् आफ्नो छोराछोरीको जन्मदिन मनाउन सकिँदो रहेछ भन्ने एउटा उदाहरण बनेको छ।
होइन
त्यसैले हामी हिजो एकजना बुवालाई न्यानो ज्याकेट ट्राउजरहरू हस्तान्तरण गरेका थियौँ। फेरि आज एकजना वृद्ध असहाय बुवालाई ल्याएका छौँ र उहाँलाई हामी फेरि उहाँ अनिल सुनारको टेकबहादुर सुनारको तर्फबाट हामी त्यो न्यानो कपडा हस्तान्तरण गर्न गइरहेका छौँ।
ए दुईटा लड्यो आइमे
सधैँ खेलेको लिफ्टर हो कि त्यसको, त्यही भएर मिल्छ क्या त्यसलाई, मिलाउँछ क्या।
आदरणीय सम्पूर्ण खेलाडी, आदरणीय दर्शक
के होइन सँगै जर्सी पनि सेम
धेरै
सम्पूर्ण
लगाएको
गेममा त्यो सँगै
सबैलाई यो कार्यक्रम गराउन चाहन्छु। यो गराउँदै हामी यो न्यानो कपडा वितरण गरिदिनुको निम्ति म यहाँको बुवालाई अनुरोध गर्दै केशव सिंह पुनकर्ता हुनुहुन्छ, मञ्चमा आइदिनु होला।
नम्बर पुलिस क्लबबाट 7 इक्वल भएको छ है, 7 अल बराबर। राजन त गएन उहाँ पारि राजन त
हेर त्यस लाग्छ।
एकैछिन मञ्चतिर आकर्षित भइदिनु होला। हामी मान्छेले जन्मिनुपर्छ, जन्मेपछि प्रत्येक वर्ष जन्मदिनको उपलक्ष्यमा केही न केही कार्यक्रमहरू गरेर मनाउने हुन्छ।
मार्यो
त्यस्तै अनिल सुनार भाइले उहाँको छोराको पर्न गएको जन्मदिनको उपलक्ष्यमा यो माघे मेला तथा खेलकुद कार्यक्रममा उहाँको छोराको जन्मदिनको उपलक्ष्यमा असहाय र वृद्ध बुवालाई न्यानो कपडा वितरण गरेर उहाँले आफ्नो छोराको जन्मदिन विस गर्नुभएको छ, जन्मदिन मनाइदिनु भएको छ। योबाट हामी एकदमै प्रदर्शनीय पाठहरू सिक्नुपर्ने हुन्छ।
होला चपाएर आयो।
उनीहरूले
हामी उहाँको बुवा टेकबहादुर सुनार मार्फत हामी यो न्यानो कपडा हस्तान्तरण गर्न गइरहेका छौँ।
ढुक्का के 3 नम्बरवाला, 3 नम्बरवाला
चपा खाने यार।
आदरणीय बुवा,
घर गर्दा भित्र
त्यसले हरि भान्दैन क्या?
त्यो हरि भान्नेवाला त प्युठान गएको अरे क्या अन यही हो के मार।
यसले के कति रे कता
छिटो खान्छ नि त्यो।
ओ देऊ देऊ देऊ। हरि भान्छ कि त्यसले त खोइ त।
दियो हान अहिले त
अनि के जम्प त अलिक मजाको छ कि त्यसको जम्प।
हामी उहाँलाई आदरणीय अनिल सुनारको छोराको जन्मदिन उहाँले वृद्ध बुवालाई न्यानो कपडा दिएर उहाँको छोराको जन्मदिन विस गर्दै हुनुहुन्छ।
नछेक्न अलि
उहाँको अनिल सुनारको
टोङ्की त
को चाहिँ पलाएर
बाजे बाबाले उहाँको नातिको जन्मदिनको उपलक्ष्यमा हाम्रो वृद्ध बुवालाई न्यानो कपडा हस्तान्तरण गर्नुभएको छ। हामी बुवाले तपाईँले यो सानो बाबुलाई
मार्छ के मार्छ।
जन्मदिनको दिन तपाईँले
ए यो फर्स्ट हो साँच्चै,
अब चल्न लाग्यो
न्यानो कपडा
सिरिप फर्स्ट हो यो।
टक्क।
दिनुभएको छ। तपाईँले आशीर्वाद दिनुहोला, तपाईँको आशीर्वाद यो सानो बाबुलाई
भोलि थम्मन आउनु सक्यो आज जित्यो भने त फेरि
टङ्कीको भन उता गोले थम्मन लान्छ।
सदैव लागिरहनेछ। हामी जन्मदिन मनाउँछौँ, हामी खाएर मात्रै मनाउँछौँ।
दोहोरो
हामी जन्मदिन त यसरी मनाउँदा पनि हुने रहेछ। असहाय बुवालाई न्यानो कपडा, एक छोरो न्यानो कपडा दिएर जन्मदिन मनाउँदा पनि हुने रहेछ।
माइन्ड दिमाग लाएर खेल्नु, माइन्ड लाएर खेल्नु।
त्यसैले हाम्रो अनिल भाइले सुरुवात
बस्न भिडियो गराएको
मलाई चाहिँ देख्न परेको र
गरिदिनु भयो उहाँको आफ्नो छोराको जन्मदिनको
त्यसरी हेर्न त कि चाहिँ
म पनि त गएको भनेर भिडियोमा
उपलक्ष्यमा,
अगाडि लास्ट देख के
उहाँले न्यानो कपडा दुईजना वृद्ध बुवालाई न्यानो कपडा, ट्राउजर र ज्याकेटहरू, हाइनेकहरू हस्तान्तरण
पुरै बल हाने त्यसले एक्लै हाने यार। बल्ल सर्भिसमा गयो
पसिना छोडिसक्यो त्यसले त।
गर्नुभएको छ।
एक्लै हाने, पुरै बल एक्लै हानेको।
हिजो एकजना बेखुरी बुवालाई हस्तान्तरण गरेका थियौँ।
ढाँटेको छ है।
अहिले हामी एकजना वृद्ध बुवालाई लिएर यहाँ
जम्प त तान्छ तर यसले अन्त जम्प कसरी तान्छ यार मा। ल भुवन दाईको पालो
हामी हिजो देवकाले बा भन्ने एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँलाई न्यानो कपडा हाम्रो अनिल सुनारको बुवाको
बुढो भए
त बल पर्छ क्या त्यसले
तर्फबाट अनिल सुनारको छोराको
त्यसले कस्तो नम्बर ल्याउँछ?
उनीहरूले पलक छोडेर
बल पर्छ मान्छे मान्छे त नि
हस्तान्तरण गरेका थियौँ भने आज हाम्रो हर्कु भन्ने बुवा एकदमै हर्कु न्यानो कपडा
पलक फोड्छ उनीहरूले। ए टाइम अफ भएको छ होइन, एकछिन रेस्ट टाइम
13-13 भयो यार।
उहाँले अनि कपडा लाउँदै हुनुहुन्छ, यति खुसी हुनुभएको छ।
सुरु भइसकेको छ है खेल।
हामी जन्मदिन त यसरी पनि मनाउने रहेछौँ, हामीले जन्म उत्सव त यसरी पनि सफल पाउने रहेछौँ, सम्पन्न गर्ने रहेछौँ।
देखा छ कि अहिले खाली केटी भने
यो एउटा उदाहरणीय पाठ हो, यो एउटा उदाहरणीय काम हो। यो कामबाट तपाईँ हामी सबै प्रेरित भएका छौँ। हामी सबैले सिक्नुपर्छ।
हातै पुऱ्याइदिएर त्यो
हामी उहाँले
बवाल हुनु
फेरि बे
पिसिबी र हाम्रो महेश सचिव पृथ्वीज्यू कता हुनुहुन्छ उहाँ जनाइदिनु होला।
के अरू
यहाँ सर्टफुट
कुद्छ के फेरि खेलाउन भन्दा पनि अझै
को
छेलोको विजेता लगाएको छ, त्यहाँ गएर खेलाउने
यो क्विकरले लात निकाल्छ टाउको।
बस्नु न
पृथ्वीज्यू।
यही कुद्ने
भाट्छ क्या यसले?
सर्टफुटको छेलो
गरिन।
नगरे नि।
बलक तोडेर हान्ने। त्यस्तै यस्तै खाले हानेको थियो क्या होइन तिमीले होइन, ट्याक्क दुई बल उफ्रिने अनि त्यसको बल गर्दा अर्कोले लात दिइसक्यो यसलाई।
अँ, अन्त त्यसरी नै हुन्छ तर यार।
लत्ती
बस्छ बस त्यस्तो बस।
मा खुट्टा पाट्यो क्या अहिले त मा मैले पहिला
राख्यो त्यहीँ उफ्रिने त्यहीँ झर्ने अनि त्यहीँ पर्ने।
उता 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 उसिङ गएर बस, सेरो सिंह गएर
हाम्रो
होइन के
आयोजक मोर्चाका अध्यक्ष ईश्वर सिंह गुरुङज्यूले हाम्रो बुवालाई कपडा लगाएर
उसिङ बस के त सन्दीप सिंह
बस्न आउने हो र
सहयोग गर्दै हुनुहुन्छ।
खुट्टा दुख्यो कि
हामी पनि सिक्नुपर्छ, जन्मदिनको उपलक्ष्यमा कसैलाई सहयोग गरेको
टङ्के भित्र गयो त अन्त।
बुढीले हाने क्या हो?
हुनुपर्छ। हामीले
बुढीले हाने क्या
गेम हराउने 3 नम्बर है आज।
कसैलाई राम्रो जस्तै कि उहाँले न्यानो कपडा लगाएर
चौरी के अरे
नम्बर
चेन लगाइदिनु होला, अगाडिको चेन लगाइदिनु, फोटो खिचिदिनु होला। ईश्वर भाइ र हाम्रो अनिल भाइलाई पोस्ट गरिदिनु होला।
फेरि
उहाँले रोजगारको सिलसिलामा भारतमा हुनुहुन्छ, उहाँ खाने ड्राइभर हो।
नलागेको तर जब
तर लिफ्टर त मान्नै पर्छ।
उहाँले क्लबको लागि पनि एकदमै राम्रो सहयोग गर्नुभएको छ र हामीलाई पनि नगद रु 2100 सहयोग गर्नुभएको छ र दुईजना वृद्ध बुवाहरूलाई न्यानो कपडा वितरण गर्नुभएको छ उहाँको आफ्नो छोराको जन्म दिनको उपलक्ष्यमा।
त नघुमाइकन फाल्यो। त्यसले हात हानेको चाहिँ 8 नम्बरले।
हामी उहाँलाई फेरिदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए तल कोही नमाथि हो।
उहाँले यस्तो उदाहरणीय कामहरू गर्नुभएको छ। कामप्रति हामी एकदमै खुसी छौँ। हामी सिक्नुपर्छ,
खैबाट ब्लक त काटेर
थमने हो क्या
हामीले पनि यस्तै नयाँ कार्यहरू गर्नुपर्छ र सबैले ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद।
मेरो भ्यालु भयो
उहाँको बुवाले, उहाँको अनिल
कोनले हानेको त
8 नम्बर कालो त्यसको गएको
सुनारको बुवाले उहाँ कपडा लगाएर उहाँलाई न्यानो कपडा, ट्राउजर, ज्याकेट अनि
होइन
यस्तो रिसिन ला रिसिन ला
हेलमेट लगाइदिइसक्नु भएको छ हाम्रो बुवालाई।
कस्तो रिसिया जति
पुलिसको रिस कडा हुन्छ है।
भुवन सुध्राउन पर्छ।
पसिना निकालिसक्यो। पसिना निकालिसक्यो यार।
ढेक्लै गर्न त पलक नि
यो हामी अब लगत्तै सर्टफुट सुरु गर्नेछौँ। सर्टफुटको यहाँ एउटा टिकट कटिसकेको छ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने सर्टफुट खेलो खेल्नेमा टिकट काटेर आफ्नो स्थान सुनिश्चित राखिहाल्नु होला।
त्यसरी नै भन्छ मान्छे सुन्नु अझ कसरी जर्नाले देख्न बल दिने
अँ के हो
ठट्ठडे क्या यिनीहरूले।
फाइनल उठाउने यिनीहरूलाई जितिहाल्ने हो।
स्योर हो फेरि उसलाई रोक्नु सक्यो भने त्यो हामीलाई हानेकोलाई उनीहरू कन्डिसन त ब्लक त हराइन्छ नि। त्यही हो।
प्लेयर प्लेयर मको चाहिँ जित्यो ढुक्की हेरे त प्लेयर ढुक्क हाल्छन् बारी फेरि फेरि बेला चाहिँ यिनीहरूले उता गएर प्लेयर ठाउँमा अर्को ठाउँमा आयो भने त ठ्याक्कै बोया हो कि बोया फेरि
अँ को कोले टिम मगाउने हो फेरि
धेरै थमन थमन नगर न केटा यार।
के
यतिचोटि भने हुन्छ है।
सातचोटि पुगेको थियो र त्यही डबल टच भयो
अँ अनुहार छोरो झार्थ्यो
हान्छ गेम
कहाँ गयो अरे?
हरि गरेर दिएको यार। बलक त तिनी बलकै गएनन् कि यार।
त्यस्तै टाइपको हान्छ तर पावर हान्छ त्यसले धेरै।
हामी भर्खरै एकदम उदाहरणीय काम गर्नुहुने अनिल भाइलाई सम्झिन चाहन्छौँ।
के रे यति सेरे है यो थमानी बुटुलको क्या
अब हाम्रो
यो त प्रिन्ट गऱ्यो
नगर नि है तेरि क्या के के भने।
फुटबलमा
भिडियो अरे हौ
अँ एउटा मात्रै गरेर सायद
बोया हो सादा
21 उन्नाइस हो।
अँ 19 21
4.5। ए
फुटबलमा अहिले एकदमै क्वार्टर फाइनल म्याच भइरहेको छ।
चल म्याच चल
नेउलीगञ्ज भर्सेस औजले।
आज भान्जी मैले पङ्गा र नि
ए भान्जी रे
एकदमै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
झन्डै ढलो बनाऊ। कति भयो? 22 पुगेछ कि?
22 पुगिसक्यो, 22 पुगिसक्यो।
अहिले भर्खरै मैले जानकारी पाएको छु, न्याउलीगञ्जले आयोजकलाई एक गोल
त्यही भएर त लायो
का विरुद्ध 0 भएको जानकारी पाएको छु मैले र हाम्रो क्लबका कोषाध्यक्षको तर्फबाट। हामी आयोजक कमिटीको तर्फबाट त हामी तपाईँलाई के आग्रह गर्न चाहन्छौँ भने
यिनी लिडर त हो नि त, तर
तपाईँहरूको उत्कृष्ट खेल, अनुशासित खेल प्रदर्शन गरिदिनु होला।
आज हाम्रो गेम हुन्न।
हामी जुन अनुशासित र उत्कृष्ट खेल खेलेर पहिलो र दोस्रो तेस्रो बनेर आउनुहुन्छ, हामी तपाईँहरूलाई आयोजक कमिटीको तर्फबाट
ल एकैछिन थोरै टाइम अप भइसकेको छ है,
अरू नि हान्छ नै पुरै।
सम्मानित पुरस्कार आफ्नो छोराको जन्मदिनको उपलक्ष्यमा
टाइम सुरु भइसकेको छ है।
कति भन्ने
न्यानो कपडा लगाएर चिया खुवाउन लैजाँदै हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि सम्मान गर्दछौँ र धन्यवाद व्यक्त गर्दछौँ।
कस्तो खालको
अहिले एवाइसी बुद्धभूमि र जिल्ला प्रहरी कार्यालय कपिलवस्तु चौलियाको बिचमा एकदमै प्रतिस्पर्धात्मक भलिबल खेल भइरहेको छ र उतापट्टि फुटबलमा आयोजक ए र न्याउलीगञ्जको बिचमा एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। सम्पूर्ण आदरणीय दर्शक मित्रहरू यो खेल हेरेर सबैले मनोरञ्जन ल्याइदिनु होला। खेलो फाल्ने भाले छपाईको रसिद हामी खुल्ला गरेका छौँ, आएर रसिद काटेर आफ्नो स्थान
फेरि नि
सेटमा मेन त
सुरक्षित राखिदिनु होला।
हात देखाउने साइले दाइ त।
ए सानलाई भन।
भर्खरै फेरि हल्ला नगरले अर्थात् आयोजक एले न्याउलीगञ्जलाई अर्को सरी एक गोल फर्काएर बराबरी एक एक गोलमा राख्न सफल भएको छ।
सायद पुरा होला
अलि पावर नहान।
आयोजक एक,
हो गोटे गोटे
न्याउलीगञ्ज एक। फुटबलमा एकदमै प्रतिस्पर्धात्मक खेल छ।
त्यही
खेलाडी साथीहरू अनुशासित ढङ्गले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिनु होला।
अब हो कि बुढी यहाँबाट मजा
तपाईँहरूको उत्कृष्ट र अनुशासित खेललाई आयोजक कमिटी सदैव सम्मान
ल यो सेट चाहिँ भ्याइयो है।
ल
गर्न आतुर छ।
अब दोस्रो सेट, फर्स्ट सेट यो
अब हुटिङ गर्ने केटा।
भन्दै आँटेको छ।
टिमले जितेको छ ल होइन, यो भुवन दाईको टिमले पहिलो सेट जितेको छ। पुलिस क्लब दोस्रो, पुलिस क्लबले जिते होइन के पुलिस
के पुलिसले कमब्याक गर्ला नि त भन्नु है हेमराज दाइ, हेमराज के अरे हमाल दाइ भन्न
अब पनि तातेको छ है अब।
है। के पुलिसले कमब्याक गरेर त दोस्रो सेटमा आएर
किन
फेरि खेल सुरु हुन गइसकेको छ दोस्रो राउन्ड।
साउदी, बहादुर पुन हाल कतार र जीवन पुन मगर हाल मलेसिया, उहाँहरूको तीन भाइ छोराहरूले यो माघी मेला तथा खेलकुद कार्यक्रमको
यो चाहिँ
मुनि बस्न अहिले बल्ल मिल्छ कि यहाँ कोही छैन।
पुरुष पहिलो भलिबलको पहिलो पुरस्कार नगद रु 24,000 सौजन्य गर्नुभएको छ।
खुट्टा दुख्यो खुट्टा। त्यो भन्छु नि कि बस उता बस
हामी तपाईँहरूलाई हृदयदेखि सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वैदेशिक रोजगारमा हुनुहुन्छ, तपाईँहरूको वैदेशिक रोजगार फलदायी बनोस्।
बस्यो बस
म त टाँस्छु न।
आदरणीय प्रेमबहादुर पुन मगर, प्रेमबहादुर पुन मगर र जीवन पुन मगरहरू, तपाईँहरूको वैदेशिक जीवन सधैँ फलदायी बनिरहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल सुरु हुन गइसक्यो है।
र तपाईँहरू जस्ता सहयोगी मनहरूलाई
अब यसले मजाले काट्छ।
जन्म दिनुहुने
टाँस्दैन म तिर।
आदरणीय बुवा आमाहरूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय बुवा कर्णबहादुर पुनज्यू, समाजसेवी क्लबका अध्यक्ष, तपाईँलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी दोस्रो पुरस्कार सौजन्य गरिदिनुहुने दोस्रो पुरस्कार भलिबलको
उता उता आगे उता
फुटबलको
बल त आउट
पहिलो पुरस्कार सौजन्य गर्नुहुने, फुटबलको पहिलो पुरस्कार सौजन्य गर्नुहुने विकास पुन मगर,
यहाँ छोएको छैन त,
छोएर गएको क्या।
विकास पुन मगर,
छोरा यता आएको
विजयनगर शिवराज नगरपालिका 9 नम्बर तुरन्तपुरका भाइ हुनुहुन्छ विकास पुन मगर।
ढले ढले
विकास पुन मगर हाल उहाँ साउथ कोरियामा हुनुहुन्छ। हामी उहाँले फुटबलको पहिलो प्रायोजक नगद 15,000 प्रायोजन गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ र तपाईँको वैदेशिक रोजगार, वैदेशिक भूमिको कर्मभूमिको बसाइ फलदायी बनोस्। हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
फाउल भयो।
आदरणीय व्यक्तित्व विकास पुन मगर र विकास पुन मगरलाई शिवराज 9 कुरिन्दपुरका विकास पुन मगरलाई जन्म दिनुहुने बुवा आमाहरूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ।
त्यो जाउँ जान्छ यार।
यसै गरी भलिबलमा दोस्रो पुरस्कार प्रायोजक गर्नुहुने, भलिबलको दोस्रो पुरस्कार प्रायोजक गर्नुहुने आदरणीय व्यक्तित्व शिवराज नगरपालिका 5 बालापुर मोडमा बस्नुहुने समीक्षा किराना पसल तथा फ्रेस हाउसका प्रोपाइटर आदरणीय व्यक्तित्व हिरासिंह थापा मगरज्यूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
उतार्दै ओके हो। छिर्यो छिर्यो।
उहाँले पुरुष भलिबलको दोस्रो पुरस्कार नगद 18,000 सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँको समीक्षा किराना पसल तथा फ्रेस हाउस बालापुर मोडमा रहेको छ। तपाईँहरूलाई कुनै सामानको आवश्यकता परेछ भने बालापुर मोडमा गएर हिरासिंह थापाको समीक्षा किराना पसल तथा फ्रेस हाउसमा सम्पर्क गर्नुहोला।
मलाई भोलि तानिदिन्छ।
सर्भिसमा
र यसै गरी भलिबलको दोस्रो पुरस्कार प्रायोजन गर्नुहुने, सरी फुटबलको दोस्रो पुरस्कार प्रायोजन गर्नुहुने, फुटबलको दोस्रो पुरस्कार प्रायोजन गर्नुहुने आदरणीय व्यक्तित्व विजयनगर गाउँपालिका 4 बुद्धनगर भुपु निवासी अखिल नेपाल महिला सङ्घ गाउँपालिका कमिटी सचिव आदरणीय व्यक्तित्व सरिता पाण्डेज्यूलाई पनि हामी आयोजक कमिटीको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
छोयो के खेले। यताको काल लाग्यो। एक्लै खेला आएको तर
यदि तपाईँहरूले नै यो प्रायोजक नगरिदिएको भए, तपाईँहरूले नै यो सहयोग नगरिदिएको भए हामी यो छैटौँ माघे मेला तथा खेलकुद कार्यक्रमको आयोजना गर्न असमर्थ हुने थियौँ।
बेस्ट टाइम
तपाईँहरूकै सहयोग र समर्थनले गर्दाखेरि हामी यो खेलको आयोजना गर्न पायौँ। बालापुर शिवराज नगरपालिका वडा नम्बर 2 बालापुर चोकमा रहेको एलिना मोबाइल सेन्टर, एलिना मोबाइल सेन्टरका प्रोप्राइटर राजकुमार यादवज्यू, राजकुमार यादवज्यूले भलिबलको तेस्रो पुरस्कार नगद 13,000 प्रायोजन गर्नुभएको छ।
त्यसले थर्काएको गाउँ
उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
जाँदै
तपाईँहरूले
3-7 भएको छ है। नम्बर चाहिँ 3-7 स्कोर।
प्रायोजन गरिदिनु भयो। हामी यो छैटौँ माघे मेला तथा खेलकुद कार्यक्रमको आयोजना गर्न सफल भयौँ।
ए के हान्छ बे?
तपाईँहरूलाई हामी हृदयदेखि सम्झिन चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
के हान्छ त्यसले? बलक त बिच बिच भन्छ।
अहिले फुटबलमा भइरहेको न्याउलीगञ्ज भर्सेस आयोजक
उता त साथ हो।
तर यहाँ गडबड भयो।
एकदमै प्रतिस्पर्धात्मक खेल छ।
एक नम्बर देखेन नि यताको अहिले 4 हुन्छ, अहिले 5 हुन्छ।
मैले अघि भर्खरसम्म पाएको जानकारी अनुसार एक एक गोल भएको जानकारी पाएको छु। यो भलिबलमा एनवाइसी बुद्धभूमि र जिल्ला प्रहरी कार्यालय बालापुर
खै त
गर्दै बलले है त्यसले त।
प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। एकदमै रोचक खेल चलिरहेको छ। हामी ससम्मान तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यताको 5 उताको 7 भएको छ है हजुर।
आदरणीय खेलाडी साथीहरू, फुटबलका भलिबलका खेलाडीहरू अनुशासित ढङ्गले उत्कृष्ट खेल प्रदर्शन गरिदिनु होला।
म चाहिँ
हामी यसै गरी
ए विद्या
त्यसले थर्काएको त खुब खेल्यो नि अहिले त।
महिला भलिबलको प्रायोजन गर्नुहुने,
कल तर्काएको लिफ्टरले
चार बल्ल ल्याइसक्यो।
महिला भलिबलको पहिलो
ए अँ
थर्काएको मादर चोट साला भन्नु सक्दैन, यता आइज फालो मैले हान्थ्यो भन्छ अझ।
प्रायोजक गर्नुहुने आदरणीय व्यक्तित्व शिवराज 2 किसमघारीमा रहेको अर्ग्यानिक कृषि फर्मका प्रोप्राइटर आदरणीय व्यक्तित्व नकुल विगज्यूलाई पनि हामी ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँले महिला भलिबलको नगद 5,000 सौजन्य गरिदिनु भएको छ।
यो बाजेलाई त तान त।
अर्ग्यानिक कृषि
ए यो बाजेलाई तान्न त।
फर्ममा तपाईँहरूलाई अहिले आवश्यक पर्ने तरकारी फलफुलहरू आवश्यक परेछ भने सम्पर्क गर्न सक्नुहुन्छ।
7 हल भयो यार। 7 हल भएको छ, 7 बराबर।
उहाँलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ।
अङ्कल ओ बाजे
यसै गरी महिला भलिबलको दोस्रो पुरस्कार नगद रु 2,000
ए बुढो त्यो छेक्यो कि यसले? हाड न त, हाड
सौजन्य गर्नुहुने महिला भलिबलको दोस्रो पुरस्कार नगद 2000 सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व नमुना वृत्ति मगरका कोषाध्यक्ष आदरणीय व्यक्तित्व गोपाल नेपालीज्यूलाई पनि हामी हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ।
बुढो हो त। यता आउनु न, यता अङ्कल, यता आउनु न, यता यसो। नसुने यस्तो गरे आमा।
उहाँले दोस्रो महिला भलिबलको सौजन्य गरिदिनु भएको छ र उहाँलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ए ठाडे।
भिडियोमा देखियो कि नै यार?
यसै गरी
मलाई हान्नु त।
अँ ठाडे।
हाम्रो यो खेलकुद प्रतियोगिताको पुरस्कार मेडल
बेलाले पठाइदिने कस्तो मागेर यसको नम्बर मागेर वाट्सएपमा सेन्ड गरिदियो कि बिचरालाई।
अब मनले जस्तै हाने यार, त्यसले हान।
प्रमाणपत्रको सौजन्य गरिदिनु हुने, यो सम्पूर्ण खेलको सिल मेडल र प्रमाणपत्र सौजन्य गरिदिनु हुने आदरणीय व्यक्तित्व विजयनगर गाउँपालिका 4 बुद्धनगर भूपी निवासी श्रेय निर्माण सेवाका प्रोप्राइटर आदरणीय
नम्बर त पारियो। बोल यो बाजेलाई बोलाएर
अघि हट्न भन्न,
व्यक्तित्व राम
उता जानु
यता यता बस्न पठाएको, यता ए कि यता बस्न भन्।
मगरज्यूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्झिन
भन् त यो बाजेलाई यता बस्नु
ओ हजुर
चाहन्छौँ।
भन्न।
यो
अङ्कल यता बस्नु न अलिक लेफ्टको डराउँदै झन्
तपाईँहरूले गरिदिएको यो सहयोग, तपाईँहरूले गरिदिएको यो सम्मान, तपाईँहरूले गरिदिएको यो प्रायोजनले गर्दाखेरि हामी यो माघी मेलालाई छैटौँ माघी मेलासम्म ल्याइ पुर्याउन सफल भएका छौँ।
मिलाउने हेरे
तपाईँहरूको यो सहयोग हामी सदैव
निस्क्यो त एन्टिना।
एउटा थिएँ
सम्झिरहनेछौँ, याद गरिरहनेछौँ।
उता पुलिस क्लब 10, यताको चाहिँ 8 भएको छ है।
तपाईँहरूले कोही सहयोग हामी यो खेल खेलाउन सफल भएका छौँ र यो कार्यक्रमको आयोजना गर्न सफल भएका छौँ।
भन्दा नि नानी
हाम्रोमा भर्खरै मात्र एउटा सहयोगी हात आएको छ, बिर्से घरती मगर, विजयनगर गाउँपालिका 4।
त्यो लास्टै रिसिने हो त, धपाल्दै हिँड्छ।
उहाँले मञ्चमै आएर यो कार्यक्रमको निम्ति भनेर उहाँले नगद धनराशि
लिफ्टर के लास्टै रिसिने हो त।
त्यति नहुने एउटामा यहाँमा 9 मिनट भइसक्यो, कहाँ भन के।
दिनुभएको सहयोग गर्नुभएको छ। उहाँलाई बिर्से घरती मगरज्यू तपाईँ जहाँ हुनुहुन्छ हामी हृदयदेखि सम्मान सम्झिन चाहन्छौँ र
अब
फर्स्ट हो क्या, फर्स्ट फिक्स फर्स्ट हो।
धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि यसै गरी आर्थिक सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू भूपो इन्डियन आर्मी आदरणीय व्यक्तित्व, ट्र्याक्टर व्यवसायी आदरणीय व्यक्तित्व भक्कु घाँटी मगरज्यू आदरणीय व्यक्तित्व, तपाईँको सुस्वास्थ्यको कामना व्यक्त गर्दछौँ र तपाईँले पनि हामीलाई यो कार्यक्रमको लागि नगद रु 5000 सहयोग गर्नुभएको छ।
कोटा कोटा हो हरेक खेल्ने तर
तपाईँलाई पनि हामी हृदयदेखि धन्यवाद, तपाईँको सुस्वास्थ्यको कामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्झिन चाहन्छौँ।
जितिसकेको जसरी उठ्ने बल
यसै गरी शिवराज होटेललाई सम्झिन चाहन्छौँ।
ऐ ऐ ऐ ऐ
शिवराज होटेल
भङ्ग दिले
चैनपुरमा रहेको शिवराज होटेल तपाईँहरूलाई खाना नास्ताको र बस्नको व्यवस्था आवश्यकता परेछ भने होटेल शिवराज चैनपुरमा जानुहोला र शिवराज होटेल चैनपुरले हाम्रो यो कार्यक्रमको लागि नगद रु 5000 सहयोग गर्नुभएको छ।
टाउकोमा
तपाईँलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
टाउकोमा खानुभएको छ है। ओहो
ओहो जमिनै थर्किने, अघि त भन्नु पर्थ्यो, जमिनै थर्किने ओहो भन्नु पर्थ्यो नवीन।
यसै गरी हामीलाई सहयोग सौजन्य
म देखेन कि यहाँ पट्टा बसेको थिएँ, ए डोममा मात्र पारेर
देखेन तैँले
गर्नुहुने आदरणीय
हो।
चिने के ठाडो छ नि
सम्पूर्णलाई
ए
तिमीले हाने जस्तो
हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
जग्गा हान्न त हानेको थियो नि त।
सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरू गोपाल किरेक सर, ओम सारू लगायत हाम्रो रणबहादुर पुलज्यू सबैलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
लेफ्टीले पड्काउँछ बाहिर, लेफ्टीले पड्काउँछ अब फेरि हो
ए
धेरै पाएर नि
मिलेको थियो तर यार
जम्मिलाएन के तैँले, जम्मिलाएन क्या
खतरा बोलायो
साइन त
के अरे भन्ने छोटो कुइलो क्या हो।
कान्छी बल जस्तो बोला हानेले
फुटबलको नयाँ अपडेट पाएको छु। न्याउलीगञ्ज भर्सेस आयोजक 1, न्याउलीगञ्जले 3 गोल थपेर 2 का विरुद्ध 1 भएको जानकारी पाएको छु। सम्पूर्ण खेलाडीहरू कृपया गरी खेल खेलिदिनु होला र सम्मान तपाईँहरूको उत्कृष्ट र अनुशासित खेललाई आयोजक कमिटी सदैव सम्मान गर्नेछ।
राम्रो खेलाउने बच्चन जाने हामीलाई होइन
कति ट्रेनिङ गर्नुपर्ने
जाने ट्रेनिङ जाने त
हामी त ट्रेनिङ होइन
हामी सम्झिन चाहन्छौँ विजयनगर 4 त्रिभुज बुद्धनगरमा रहेको दिमी मिलौ मगर समाज, उहाँलाई हामी हृदयदेखि
हाँस्या नि।
यो कि फाल्दैन
फुटबल
धन्यवाद दिन चाहन्छौँ।
ल खेल्छ भने के फुटबल त यार।
सम्पूर्ण समूह अध्यक्ष लगायत सम्पूर्ण टिमलाई उहाँहरूले आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनुको निम्ति अहम भूमिका निर्वाह गर्नुभएको छ।
ओ राइट छ, टाइम माग्नु भएको छ होइन।
देवी मिल्यो मगर समाजका अध्यक्ष नारायण रोका मगर लगायत
चाहिँ
त्यही बिर्सिन्छ यार
सम्पूर्ण देवी मिल्यो मगर समाजको टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र देवी मिल्यो मगर समाजका आदरणीय व्यक्तित्व धर्मेन्द्र बुढा मगरज्यूले पनि हामीलाई
सुरु भइसक्यो, सुरु भइसक्यो। पुलिस क्लब 4 नम्बर जर्सी, जर्सी नम्बर 4 सर्भिसमा हुनुहुन्छ।
बुद्धनगर 4, विजयनगर 4बाट आर्थिक सङ्कलन गरेर नगद रु 12,000 हामीलाई हस्तान्तरण दिनुभएको छ। आदरणीय धर्मेन्द्र बुढा मगरज्यू, तपाईँलाई पनि हामी हृदयदेखि धन्यवाद ससम्मान व्यक्त गर्न चाहन्छौँ।
स्कोर चाहिँ पुलिस क्लब 18, यो भुवन दाइको चाहिँ 7 11
टङ्केले हाल्नु पर्छ देखाउनु।
म दिएको छु आदरणीय व्यक्तित्व ओम
8। उडुम्मै पारेको त हौ
टङ्केले होइन
सारू मगर, उहाँ ट्र्याक्टर व्यवसायी हुनुहुन्छ
टङ्केले।
टङ्के तातेको छ है
नै हाम्रो विभागीय हर्कनगर निवासी, उहाँले पनि हामीलाई रु 1100 सहयोग गर्नुभएको छ। आदरणीय व्यक्तित्व, तपाईँलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
त्यत्रो नम्बर गइसकेको छ यार।
19-12।
ए कुदेर
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3।
फुटबलको पहिलो भर्खरै पाएको जानकारी, आयोजकमा
ओ धोब्बे हान त हौ।
2, आयोजकले 1 रहेको जानकारी पाएको छु। आदरणीय खेलाडी साथीहरू, हामी तपाईँहरूको उत्कृष्ट र अनुशासित खेलको सदैव ससम्मान गर्नेछौँ।
हामी काम गर्न जाँदाखेरि त्यो होटलमा आएको थिएँ, ठुलो होइन, त्यही हो र,
हाम्रो आग्रह छ सम्पूर्ण खेलाडी साथीहरू अनुशासित
त्यही हो जस्तो लाग्यो।
ढङ्गले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिनु होला। हामी तपाईँहरूको अनुशासित उत्कृष्ट खेलको सदैव सम्मान गर्नेछौँ।
ए हुन त लिटर मिलिस त हान्छ कि मान्छेले।
हाम्रो यो खेलमा रहेको यो उत्कृष्ट खेल भाले छपाई, रैटाफोर, सर्टफुट, रस्साकसी हामी माझ रहेको छ।
धेरै भयो भने
हामी हाम्रो खेलहरू अब तुरुन्तै लगत्तै हामी सर्टफुटको खेल गराउने भनेका छौँ। सर्टफुटको निम्ति हाम्रो दर्ता सुरु भइसकेको छ, दर्ता गरिसक्नु भएको छ र अझै कोही हुनुहुन्छ भने मञ्चमा आएर दर्ता गरिदिनु होला।
14-20।
हामी यो भलिबल र फुटबल सकिने बित्तिकै हामी सर्टफुटको खेल सुरु गर्नेछौँ। आदरणीय इच्छुक साथीहरू कोही हुनुहुन्छ भने मञ्चमा आएर रसिद टिकट काटेर आफ्नो रसिद राखिदिनु होला।
5 नम्बर, 5 नम्बरको लिड छ है। ल है पुलिस क्लब
र रस्साकसी डोरी तान्ने उहाँ पनि आफ्नो टिम दर्ता गरिदिनु होला। भोलि हामी त्यो खेल पनि खेलाउनेछौँ। रस्साकसीको टिम 6 जना रहनेछ, 6 जनाको टिम रहनेछ। 6 जनाको टिमको टिम दर्ता शुल्क रु 300 रहनेछ। र जुन व्यक्तिले रस्साकसीमा पहिलो स्थान प्राप्त गर्नुहुन्छ त्यो पहिलो स्थान प्राप्त गर्ने रस्साकसी टिमलाई हामी आयोजक कमिटीको तर्फबाट
21-15 भएको छ है पुलिस क्लब 21। यो कपिल
हेर न।
र प्रायोजक आदरणीय ईश्वर राणा मगरज्यूको तर्फबाट नगद रु 2000 पुरस्कृत गर्नेछौँ। यसै गरी भाले छपाईमा जुन व्यक्तिले नगद रु 50 रुपियाँको टिकट काटेर बाँसमाथि झुन्डिएको कार्टुनलाई छोएर छुन सफल हुनुहुन्छ उहाँलाई हामी 2 किलो बराबरको भाले, लोकल भाले उपहार दिनेछौँ।
तपाईँ यसो आइदिनु न त।
त्यो भाले प्रायोजन गर्नुहुने आदरणीय व्यक्तित्व रामप्रसाद घरती मगर हाम्रो भान्जा हुनुहुन्छ।
चावडा दाजुभाइ सबै
रामप्रसाद घरती मगरज्यू, तपाईँलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
22-17।
टुवेल्भ 17 भएको छ।
आदरणीय व्यक्तित्व, हामी सर्टफुटको कार्यक्रम राखेका छौँ।
बेला बेला गुजुटा गुजुट भयो नि त्यहाँ साइल दाइलाई।
सर्टफुट खेल 50 रुपियाँको टिकट काटेर जुन व्यक्तिले त्यो सर्टफुटको छेलो जति टाढो फाल्न सक्नुहुन्छ उहाँलाई नगद रु 2000 पुरस्कार दिने भएका छौँ। र त्यो हामी नगद रु 2000 पुरस्कृत गर्नेछौँ। सर्टफुटको खेलको प्रायोजन गर्नुभएको छ आदरणीय व्यक्तित्व Krishna rice mill, Krishna rice mill, seller mill, Balapur Chowk, आदरणीय कृष्ण राइस मिलका प्रोप्राइटर पुजारी चाई हुनुहुन्छ, उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
फाउल भइसक्यो। 25। ल दोस्रो म्याच चाहिँ भ्याइयो है, दोस्रो म्याच भइसकेको छ। अब फाइनल,
मार्यो औला।
ल फेरि फाइनल भइसक्यो। ल
एउटा गेममा यस्तो कसरी हान्ने कसरी गेम पुरै यिनीहरूलाई त क्यामेरा
हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
फाइनल,
हान्न पर्छ भन्ने।
उहाँले भर्खरै देखिरहेको छु स्तरमा।
फाइनल प्रवेश लाने होइन, लाने होइन।
बसेको मान्छेलाई त्यसलाई चलाउने हो हामीले।
त्यसले उता त छ्याङ्गै देख्छ होला। बाहिर त्यसले उता त छ्याङ्गै देख्छ होला।
ओए छिटो केटा खिच्छ भने अब भिडियो बन्द गरे हुन्छ।
फुटबलको अपडेट पाइराखेको छैन मैले, भलिबलको अपडेट पनि पाइराखेको छैन।
भ्याइयो भ्याइयो।
फेरि
सम्पूर्ण आदरणीय दर्शक साथीहरू, खेल हेरेर मनोरञ्जन लिइराख्नुभएका साथीहरू, खेल मैदानभन्दा अलिकति टाढा बसिदिनु होला प्लिज। हामी हेरिरहेका छौँ, चोट लाग्न सक्छ, दुर्घटना हुन सक्छ, खेलाडीहरूले तपाईँलाई लाठी लाग्न सक्छ, कुट्न सक्नुहुन्छ, अलिकति टाढा बसेर खेलको मनोरञ्जन ल्याइदिनु होला।
त्यो बलकमा छ यस्तो हो कि तर बलक उठेपछि मात्रै हो कि फल हुन्छ, नत्र हुँदैन नि। यो बल त मान बहादुर कसरी जान्छ अनि सर्ट हान्दाखेरि
किल
हामी साथीहरू उत्कृष्ट खेल भलिबलको हेरिरहेका छौँ, उत्कृष्ट खेल हेरिरहेका छौँ, फुटबलको यस्तै उत्कृष्ट खेल हेरिरहेका छौँ।
बराबर ठुकिन्छ त त्यसले एउटा बराबर छोडाउँछ।
सबै साथीहरू, दर्शकहरू खेलको भरपुर मनोरञ्जन ल्याइराख्नु भएको छ र मेलामा उपस्थित भएर तपाईँहरूले यो हाम्रो माघे मेला तथा खेलकुद कार्यक्रमलाई सफल बनाइदिनु भएको छ।
ए मासाले त यसले त उसले थप्पडले हान्छ नि हान्ने यार। काला ढेँडो आउट त त्यस्तो
सबैलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
माछा किली हाने यार।
दुई नम्बरको
यो छैटौँ माघे मेला तथा खेलकुद आयोजक कमिटी
है पिठो गाडे जति हानेको छ गर।
जम्प र टेक्निकले हो भन्छ नि एउटा भलिबल खेल्ने
आज आज
ठिक छ क्या यहाँनिर
आज आज
कुन्नी
सर्टफुट खेल्ने साथीहरू, समय अन्तिम छ, हाम्रो एउटा मात्रै रसिद बिक्री भएको छ। यदि कोही हुनुहुन्छ भने यहाँ दर्ता गराउन आउनुहोला, दर्ता गराउन
दाइ गरेर टङ्केर दा
होइन कि होइन होइन।
आउनुहोला र सर्टफुट खेल हामी लगत्तै सुरु गर्नेछौँ। यदि दर्ता भएन भने हामी यो खेललाई पनि भोलि नै खेलाउने निर्णय गर्नेछौँ।
एक बल दुई बल तिन बल त हुन पर्ने यार।
अगा हल्ला नगर।
भाले छपाई निरन्तर छ, भाले छपाईको पनि रसिद ल्याउनुहोला।
6 नम्बरको बलक माथि जान्छ हुन्छ, 6 नम्बरको बलक माथि जान्छ। 10 नम्बर लिफ्टर
तेरो क्विक भर पल्तिर हुन पर्छ के क्विकले बाट
तेरो लागि ताल पऱ्यो हो राइटले गरे यार।
काले
हाम्रो
काले हो, काले हो, काले होइन, काले हो, ठक काले ठक।
आज यो भलिबल र फुटबल खेल भइसकेपछि
खेल भयो यार।
10 10
अन्तिम खेल हुनेछ आजको दोस्रो दिनको। तेस्रो दिन, तेस्रो खेल भोलिदेखि महिला भलिबल हुनेछ।
आउट गर्ने हो।
हाम्रो महिला भलिबलको पहिलो खेल हुने भएकोले 8 बजे राइजिङ स्टार चन्द्रौटा, राइजिङ स्टार चन्द्रौटा समयमा उपस्थित भइदिनु होला।
बाँकी लान
8 बजे उपस्थित भइदिनु होला।
कौन
अनि त्यो ढिलै पठाइदिने हो त्यो।
आउट छ, आउट छ।
आउट हुने चेकआउट भोलि नै अचम्म छ नि।
सिधै हानेर हो के?
फुटबलको अपडेट दिनु होला प्लिज। फुटबलको अपडेट चाहिँ आइरहेको छ। आयोजक र न्याउलीगञ्ज दुई सेसनमा प्रतिस्पर्धात्मक खेल भइरहेको छ सुरुदिन।
कसले के भने र? कसले के भने र?
त्योभन्दा पहिलाको जानकारी न्याउलीगञ्ज 2 आयोजक 1 भएको खबर पाएको थिएँ। अहिले नयाँ अपडेट आएको छैन।
यहाँ त उठाउने सोचमै आएछ कि होइन, यसले चोरेर जस्तो लाग्छ।
हेलो, जिल्लाको ठेगाना
के जिल्लाको खाना?
के अरे?
भाले टोली त फेरि कहाँ पुगेको?
6-5 भएको छ है।
हाम्रो चितुवा चौधरीलाई धन्यवाद।
केटा हो,
सागर।
केटा हो, नाम सुनि।
जितिया चौधरी।
सागर, सागर नाम त।
सागर।
हामी भलिबलको आजको खेल अन्तिम अन्तिम चरणमा छौँ। अब हामी आजको सम्पूर्ण फुटबल र भलिबल खेलहरू अहिले चलिरहेकोलाई नै अन्त्य गर्नेछौँ, किनभने हामीसँग समय छैन।
सागर, सागर।
आजको
किसान।
खेललाई निरन्तर सञ्चालन गर्नेछौँ। समयावधि 1 घन्टाको टाइम लिएर हामीले सर्टफुट खेलहरू।